बास्नाले नै भोक लागिसक्यो आज त मलाई।
नमस्कार, कुँवर्स होम कुकिङमा सबैलाई स्वागत छ है।
आज मैले घरमा यहाँ आलु काउली बनाउनु विचार गरेको छु। आलु, दुईवटा आलु, काउली, काउलीको पात पनि छ अलिअलि, प्याज एउटाभन्दा अलिक कम छ, अनि यो गोलभेडा दुईवटा, ठुलो दुईवटा, यति छ। म यसलाई अब सुरु गर्छु। अब यो आलु काउलीको लागि प्यान तात्दैछ, यसमा तेल, अब तेल तात्यो, मेथी, थोरै मेथी, जिरा थोरै, त्यसपछि यो खुर्सानी म फुराइदिनु छु। खुर्सानी चाहिँ अलिक धेरै हालेको छु मैले, फ्राई गरेर निकाल्छु म। यो चाहिँ मलाई अर्को कामको लागि चाहिन्छ थोरै। अब यो ब्राउन, कालो कालो ब्राउन ब्राउन भइसक्यो यसलाई। अब यहाँ प्याज ब्राउन ब्राउन हुँदै आइसकेको छ, बास्ना पनि आउनु थालिसकेको छ प्याजको। अब यसमा आलु राख्यो, आलु साथसाथै यो काउली पनि राखिदिइहालौँ। बेसार आधा चम्चा जति बेसार, नुन अब एक चम्चा आधा जति। यो काउली चाँडै नै गल्ने भएकोले आलु काउली दुवैमा लाग्छ, त्यही भएर मसला पनि सुरुमै हालिदिन्छु म। एक चम्चा दुई चम्चा जिरा धनियाँ मसला, खुर्सानी आधा चम्चा जति धुलो, अनि के छ अदुवा लसुन आधा चम्चा लसुन, यो सबै घरमै बनाएको हो, अदुवा बाहेक। लसुन चाहिँ लास्टमा फेरि थप्छु, अहिले यति हालिदिउँ, गोलभेडा पनि सँगै हालिदिउँ। यो चाहिँ काउली बनाउने मेरो स्टाइल हो। सबै राम्रोसँग चलाइदिउँ। सबै थोक अहिले हालेर चलाएको कारण चाहिँ यो काउली अब पछि पछि गएपछि धेरै चलायो भने खनिन्छ, सुरुमै हालेर चलाइदियो, जति चलायो नि भयो अहिले राम्रोसँग सबै ठाउँ लाग्छ। अनि एक दुईचोटि बिचमा फेरि चलाउनु पऱ्यो, अनि पछि पाकिसकेपछि कम चलाउने, त्यो हुँदा अब यो सबै थोक गल्दैन। छोपिदिउँ यसलाई, छोप्दै बेला बेलामा चलाउँदै चेक गर्दै चलाउँदै गर्नुपर्छ। यसलाई चलाइदिउँ, यसलाई एकैछिन छोपिदिउँ। अब पाकिसक्यो, त्यो पाकिसक्यो, यसलाई धेरै चलाउनु पनि भएन, धेरै छोप्नु पनि भएन, एकछिन छोपिदिउँ। अब हाम्रो काउली हल्का गलिसकेको छ, अलमोस्ट पाक्यो भनौँ न। अब यसमा मसला अलिकति थोरै छैन, थोरै मसला, खुर्सानी पनि थोरै, लसुन अलिक पर्दैन थोरै, पानी पनि थोरै हाल्थेँ। अनि पाक्दाखेरि हल्का ग्रेभी हुन्छ, 5 मिनट जति लाग्छ होला, त्यसपछि पाक्ने। अब यो काउली आलु काउली पाकिसक्यो जस्तो। आलु यसो थिचेर हेरौँ, नरम छ। काउली त पाकि नै हाल्यो, त्यति धेरै खुँडिया पनि छैन। यसलाई खनिएर बास्नाले नै भोक लागिसक्यो आज त मलाई।